दर्शकवृन्द नमस्कार। गाउँघरका सत्य खबर लोहागढ टाइम्समा हजुरहरूलाई स्वागत छ। हजुरहरूको साथमा म छु अदिति सुब्बा, आजको ताजा खबर लिएर।
सरी, लास्ट कुरा अर्कै, अबै तान्ने।
र आज जुन हामीले उद्देश्यले हामी आज यो सभा बसेको थियौँ होइन, त्यसमा हामीले
मलाई लाग्यो।
सभाको सभापति चाहिँ हाम्रा सौरेनी पानीघट्टा समष्टि प्रेसिडेन्ट कर्ण प्रधानज्यूलाई, उहाँलाई यो सभाको सभापतिको भार सुम्पिदिरहेको छु। र
यस प्रस्तावलाई म
आजको सभाको सभापतिको अनुमति लिँदै र
म विशेष गरी हाम्रा यो विषय लिएर म सर्वप्रथम हाम्रा यही सौरेनी सर्वप्रथम म केही कुरा छोटो मिठोमा हाम्रो यहाँ कटहरे बस्तीकै हाम्रो भिलेज चिफ हाम्रो दाजु सन्तोष बमजनलाई दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
सभापतिको अनुमति लिँदै र हाम्रा केन्द्र कमिटीबाट आउनु धेरै नै कोसिस, म आजदेखि होइन धेरै नै यो युथ गठनको लागि अघिदेखि नै धेरै लागि परेको थिएँ र लागि पर्दा कतिवटा कारणवश हुन सकेको थिएन र योभन्दा अगाडि पनि हामीले यही प्राङ्गणमा नै हामीले कोसिस गरेको थियौँ र त्यति बेला हाम्रो युथ भाइहरू अलिकति अनएक्टिभ हुँदाखेरि र मैले त्यस बेला पनि म कमिटी गठन गर्न सकिनँ, हाम्रो युथ कमिटी गठन गर्न सकिनँ र म त्यसको लागि हाम्रा त्यति बेला नभएको खण्डमा र आज जे भयो एकदमै राम्रो भयो, किनभने युथ चाहिन्छ, देशलाई त युथको खाँचो पर्छ भने हामी पार्टीलाई अवश्य नै हाम्रो युथको खाँचो पर्छ र हाम्रो पार्टीको शक्ति पनि युथै हो। त्यसले गर्दाखेरि हामीले युथ गठन गर्नु यो मैले धेरैदेखि अगाडिदेखि मेरो जमर्को थियो होइन, आज हाम्रो सक्सेस भयो र एकदमै खुसीको कुरा छ होइन। र जसको यहाँनिर अब एक्जिक्युटिभ होइन कार्यकारिणी सदस्यमा नाम छुट्नु गएको छ होइन र यहाँ उपस्थिति पनि छैन, उपस्थिति नहुनेहरूको हामी हाल्नु एकदमै म सक्दिनँ। त्यसले गर्दाखेरि जति जे छ जति छोडिएको छ उहाँहरूले अब रिस होइन अब म माथि अब हामी यस कमिटीमाथि अलिकति अब रिस नगरिदिने होइन, मलाई छोडे के को विशेष अब सभापति सञ्जय तामाङ,
सबैलाई गोर्खा सलाम।
सञ्जय तामाङ, सहदेव छेत्री र सचिव र सहसचिव विनम राई र कोषाध्यक्ष र उपकोषाध्यक्ष र अझै अब यो
सभाको सभा अध्यक्ष महोदय, साथै मञ्चमा आसीन मेरो एकदम घनिष्ठ सहकर्मी केन्द्रीय समितिका सदस्य ऋषि थापाज्यू, मेरो दाहिने हाततिर हाम्रै केन्द्रीय समितिका वरिष्ठ सदस्य अनि GNLF।
होइन, यो काकाको यहीँ दुधेतिरको होइन, काका यिनीहरू होइन दुश्मन, दुश्मन त दिल्लीमा छ, कलकत्तामा छ। आमामा, यिनीहरूलाई त हान्नु लगाएको मात्र हो। र त्यही चिजलाई जोगाउनु चाहिँ अलिकति बदलिदिएको खालि हो। तर निक्लिँदा भन्यो राम्रै निक्लिन्छ। PPS जब खोलिन्छ गोर्खाको हितको लागि खोलिएको हुन्छ, किनभने यो PPS मा सुभाष घिसिङजीको आशीर्वाद छ।
आजको लागि यति नै। हेर्दै गर्नुहोस् लोहागढ टाइम्स। धन्यवाद।